चाहिँ लहर हालिदिनु बाख्रालाई नि अगाउनु भन्न कान्छ।
लडा बाख्राले खान्छ।
इस्कुसको झ्याल यहाँ छ। यो चाहिँ आज चाहिँ सबै झारेकै
बाउ त के उँधो स्कुल झारेको देखेर उँभो माइलो घरै खसिसक्यो। त्यस्तो खालको भयो।
कति भारी आएछ इस्कुस।
त्यसको भारी त कतिवटा त अस्ति लगेको, एक डोको लगाऊ अझै होला नि एक दुई। काठमाडौँ लगेर बेच्ने हौ,
इस्कुस
अन्त त गाईलाई खोलिदिने।
इस्कुस चाहिँ भारीका भारी आयो। के गर्नु, बेच्ने ठाउँ छैन, न त पैसै पैसा हुन्थ्यो होला।
कहाँ राख्नु त्यो पैसा कहाँ राख्नु? स्कुल लगेर घरभित्र राख्नु। अरू त के
खान्छ घाँस मजाले गाईले, बाख्राले।
खाइहाल्छ। बाख्राले चाहिँ पात झारेर सक्छ नि, माछाहरू भुसी पनि पऱ्यो धेरै त। हिजो आज खान्छ खान्छ खान्छ। गेडा टिप्नु पर्ने इस्कुसको।
अब जरा खानुपर्छ
जरा त आए पो खान्छ,
खनेर।
आए पो खान्छ,
किन आउँदैन
जति खानु यिनै हो यहाँ त।
जरा? आउँदैन।
त्यो कान्छीलाई
इस्कुसै इस्कुसै भुइँभरि सबै खाने खाने न गाईलाई खोले।
स्कुल पकायो भने कोही जात मुखमा हाल्दैन, गाईलाई नै खोल्यो हो यो त। अस्ति जेठसम्म थियो, अहिले चाहिँ अलिक धेर दिनुपर्छ। राम्रोसँग बिहाएर
इस्कुसै इस्कुसै।
लु म चाहिँ भर्खर हराउँदैछु बोको लिएर खै त।
एउटा पोको दाल मोटो तलब छैन, त्यही तिम्रो त।
यति लानु हुने आन्टी चाहिँ।
यो लगेर हालेर आउँछु म। ल ल कान्छी हालिदिइहाल्नु। आन्टीले सघाल दिँदा पो यति मैले पनि टिपेँ एक डोको। अब हाँगा ठोकेर
अब लानुपर्छ होला काठमाडौँतिर बेच्नु बिक्रीमा।
लैजाऊ त आशिक एक डोको।
खोइ एक डोको सकेको भए त लान्थेँ आन्टी।
आन्टीलाई भाइ
एक भारी बेचिराखेर आउनु पऱ्यो, खर्च त हुन्छ नि होइन आन्टी?
भयो।
एउटाको कति पर्छ? एक दानाको त 30-35 लिन्छ होला।
यो झन् अर्ग्यानिक इस्कुस यहाँको।
यो चाहिँ ठ्याक्कै दुईटा हाल्यो भने 1 किलो त्यो उता जस्तो कल्याणी छैन है, यो त पकाएर खायो भने
फेरि यो त मिठो गाउँघरको चाहिँ मिठो हुन्छ क्या, उताको उताको नमिठै हुन्छ।
यसो छिपेको यस्तो
यो त अर्ग्यानिक केही अब युज गरेको हुँदैन नि त।
गाईहरूको मलको यस्तो को चाहिँ राम्रो हुन्छ नि त।
टन्नै छ भुइँभरि। ल बोक्नु आन्टी, म बोकाइदिन्छु।
उता माइली आमालाई चाहिँ टिप्न लाएर दिएँ भन्दै थिएँ बाउ त। के हो
बोक्नु आन्टी।
स्कुलले केटा हौ। अन्त त्यो झ्यान्टा त मन पर्दैन।
ल आजलाई भैँसीलाई पुगिगयो नि। यति खाँदा त अगाउँदैन,
बिस्तारै जाऊ है, बाटो अप्ठ्यारो छ कान्छी। यहाँबाट जानु सकिन्छ? यहाँबाट जाऊ म है, अनि टोइलेटबाट तेर्सो जाऊ। त्यता उता धेर कुरो लाग्छ फेरि, अहिले तिमी चिप्त होइन छन त त्यहाँबाट नि छ बाटो, त्यसरी कुरो छ।
माथिबाटै जानु न, सजिलो बाटो। लो धेरै बोक्नु सकिँदैन होला। जयराम त
उठ्न नसकेर अघि बल्ल बल्ल
खान चाहिँ सकिँदैन होला। अब लु बोक त भन्नुहुन्छ कसो एकछिन बोक्नु।
उताबाट उठाउ ल,
खुच्चाली चाहिने चाहिँ एउटा फचाली छ त्यहाँ कहाँ हो, उँधो गेडा टिपेर ल्याउनु पर्छ।
उठा त, म उचालिदिइहाल्छु। अब आउनु नै मम्मी।
कहाँ उचाल्न त सकिन्छ हौ।
सकिन्छ ल ल ल, उचाल उचाल उचाल।
उयो तल्लोको लैजाउँ न त।
ओहो ल हाल्दिनँ अरे।
लु हालिदिनु त टिपेर।
मात्रै हात चोर्छ। अब त सकिँदैन।
जयराम त मरिमरि लाँदैछ।
भाइको त जिउमा मासु लागेर हो कि
हुरी झन्डै।
सकिँदैछ बोक्नु।
सकिँदैछ, नसक्ने लागेन।
आमा
तपाईँको त मैले गाउँको चिज है भनेको त अझ त हेर्नु भयो न त, लाउरे त लाग्छ होला मनी।
भित्र भित्र हेर्नु है, इस्कुस चाहिँ यहाँ यति धेरै छ हाम्रो। ए राखेर लैजाउ नभए। ए पल्टिन्छ पल्टिन्छ। ओ ठुलो रोको भयो क्या। अब भित्रबाट तान गएर
भित्रबाट यो उचाल्नु परेन।
म उचालिदिन्छु। ल ल लैजाऊ लैजाऊ,
तपाईँ त कस्तो लैजाउ लैजाउ भनेको?
त्यहाँसम्म लगेछ। आमामा ल हो, त्यहाँबाट चाहिँ खनाउ न भइगयो नि। हो हाम्रो इस्कुस स्टोर यहाँ हेर्नु न, कति धेरै भयो इस्कुस। कहिले खानु हौ?
काठमाडौँ पेपरमा लाने हो, काठमाडौँ सहर।
बाफरे सानो छ त यहाँ, बाहिर त्यत्तिकै छ, बोटतिर त्यत्तिकै छ, यता अर्को बोट अझै निकालेकै छ। इस्कुसकै घरभरि नै रहेछ। के भयो? बिस्तारै गर न।
जग्गाले चेपिदियो नि, यही होला भनेको कि झक माथि छ नि।
ल झक्दियो फेरि जाने। ल लिएर आऊ है त। हाम्रो भाइहरू चाहिँ छ, हाम्रो भाइहरू चाहिँ आयो केटाहरू। आमामा भर्खर काम गरेर। कता कता?
अब इस्कुस लिन यसमा।
अनुष्का नमस्ते, सबैजनालाई नमस्ते भन्। ल
म अनुष्का कार्की, म चाहिँ स्कुलबाट भागेर आएको आज कपालमा पऱ्यो।
म त माथि बसेर टिममा हानेर बसेर
म चाहिँ लगभग बिरामी हुन लाग्यो
ट्राउजर दिएन भनेको त प्यान्ट लगाएन अरे, ल टाउको झोला राखेको रहेछ।
कस्तो अल्छी देखाउँछ हौ यो जयराम त।
ओ प्यान्ट चोर तेरो त्यो अस्तिको लाएर आएको
मार्गको कि बन्दको
जाडो भयो भाइ।
ए हजुर, निकै जाडै हुँदो रहेछ यता।
बन्द त हिजो त थियो।
कसरी हुन्छ भाइ? के
बडाउसँग हिजो नै हाना
तेरो र मेरो नि हान
पोक पोक भनिदिन्छ बुढोले त।
गर्छन् हौ बडाउ।
बल्ल बल्ल
के भएको?
हामीलाई त मार्छ।
बल्ल बल्ल सम्झाएर उता सुत्न पठाएर नभए त के त धन्नै भनायो।
अनिसलाई धुलो फेरि
बेला बेलामा बडाउलाई औँसी पुर्ने लाग्छ क्या।
अस्ति एक दिन फेरि फटाफट बोल्दै थिएँ।
के भन्नु टोलमा
म त के भएछ आज रिले दाजु भोलि आज भन्दै त्यो दिन त म नि आज भने आएको भोलिपल्ट
प्रकाश भुजेलकोमा लानुपर्छ होला बडाउलाई।
होइन अन्त
दुब्लो पातलो यो हेर्नु न यहाँ अलि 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 पेट घटाउनु पर्यो क्या। बोक अझै यसलाई अझै
म फेरि यस्तो
उठ्नै सक्दैन, उठ्नै सक्दैन।
हाल्नुपर्छ क्या,
अघि नै मरिकन उठेको,
अझै हाल्नुपर्छ क्या।
के नसक्नु त्यति ज्यान ज्यान हेर्दा त एउटा हात्ती जुरुक्क उचाल्ला जस्तो छ,
उठ्नै सक्दैन, उठ्नै सक्दैन क्या।
अब म नि
टाउको झन् दुख्यो मलाई।
बुढो हात्ती बोक्ला जस्तो ज्यान छ। के गर्नु,
होइन, मोटो मान्छेहरूको हुन्छ क्या ज्यानले अलिक
दादा जस्तै काम केही किसिमको भएन।
म त हात्ती बोक्छु नि।
बरु सिपटे मान्छेले काम अलिक फाटफुट गरिहालिन्छ क्या, जस्तो भए पनि मोटो मान्छेलाई चाहिँ गाह्रो हुन्छ क्या।
अनि के मोटोहरू त कामै छैन क्या भाइ।
दादा र त्यो अस्तिको केटा त उस्तै देखिने।
जन्तीमा त्यो कालो ज्याकेट लाउँदा त है घोङ्सङ हिँडाइ पनि घोङ्सङ घोङ्सङ क्या यसरी।
सेम यस्तै।
के सुजाकान्त
के
अस्तिको केटा को
भोलि म कत्थली नाच्न छु, हेर्दौ मात्रै नि।
भुइँ नै भस्यो होला जस्तो क्या।
झट्टै कुदेर आएछ अनि ओइ भन नि है भनेर ऊ माथि कुमाल त लक्ष्मी खान्छ है, मलाई नभन् भनेको छ, फेरि कुल्छ ल भन्छ।
माथि चाहिँ यो दाउरा त उयो चाहिँ लडाइदिइराख्नु न, घाँस टाँस काटेर। भाउजू नि अल्छी काम गर्छन् क्या फेरि।
दिएको त बेलुका एक मग त।
अघि त्यो सुरुदेखि चढेदेखिको काटेदेखिको खिचेको कस्तो बबाल हुन्थ्यो।
फेरि हाम्रो घर आयो भने हाम्रो गाईको दियो भने माथि आन्टीलाई
टक्कै यता
बन्दीपुर जाउँला सँगै बसौँला।
गएर कान्छी भुइँसीको बाक्लो छुप्पिएको दुध दियो एक मग। अहिले आफ्नो चाहिँ पाठालाई खुवाउन पुगेन भन्छन् अहिले हाम्रो जेठो दाजु।
गएर सानो बाबालाई 500 मागेर बेलुका खान जान्छु म त माथितिर। दादा बडा 5 हिजो बेलुका आउने भने त फेरि उँभोबाट आएको काम थियो, घर घाँस काट्नु पर्ने धेरै नखाइआएको।
मैले आजसम्म नदेखेको कुरा चाहिँ माइलो र माथिल्लो घरको साइला काकाको हातमा पैसा हो नदेखाएको होला है।
नदेखाएको नि उनीहरूको अब सेपरेटमा हुन्छ नि।
यहाँ छ एउटा बेर।
हजारको नोटै देखिँदैन।
अब त्यहाँ भुइँमा नि हेर्नु एकचोटि।
के हँसिया? त्यसमै गयो होला, त्यसमै गयो होला।
अल्झेर गयो क्या?
हो त्यही लहरामा गयो होला। उँभै हेरौँ ल, छैन यहाँ।
डराउने हँसिया लुकाइहालो।
कहाँ नि?
त्यसो माथि आइज नि।
यहाँ बाहिरको स्कुल पहेँला भइसक्यो। त्यत्रो उता थियो अघि।
फाइनल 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 फाइनली भेटियो, फाइनली भेटियो। हेलो मिस, कहाँ जानुभयो?
नमस्ते सम्पूर्णमा। नमस्ते, म चाहिँ आशिका राई कार्की।
समाउता समाउन
समाउनु
यता यता। नमस्ते, म चाहिँ उमेश कार्की। ल
नहाँसिकन ल। नमस्ते, म चाहिँ आशिका राई कार्की, मेरो श्रीमान चाहिँ उहाँ हो नाखा तेब्रा।
नमस्ते, म चाहिँ उमेश कार्की, उहाँको श्रीमान चाहिँ म हो।
हजुर।
मेरो श्रीमती चाहिँ उहाँ हो। ल
अनि अरू भन्नेको बाँकी के छ छिटो भन्नु।
केही छैन अब। ए साँच्चै हाम्रो चाहिँ ऊ क्या यो एडसेन्स पिन आएको छ होइन, अस्ति नै मैले फर्म भरेको थिएँ अनि एप्लाई गरेको थिएँ अस्ति नै, एडसेन्स पिन आएको छ। यहाँ माथि बोलाइरहेको छन्, यहाँ घरभन्दा अलि 10-20 मिनट जति लाग्छ माथि। यहाँको सधैँ फोन गरिरहेको थिएँ, लिन जाँदैछु म चाहिँ। गयो ल, ऊ गर्दै गर, के गर्दै भातहरू पकाउँ।
बाई बाई। पानी तताउँदै गर्नु।
आज सानो कुखुरा काटेर खाने हो, जाडोमा त खाएको खाइ गर्ने हो नि। गएँ म। चिसो छ है साथीहरू हाम्रो गाउँतिर चाहिँ, हेर्नु न म पनि जाडोले गर्दा पुरै धुन्धुकारी भएको छु। यस्तो तातो जिउ त जोगाउनु पऱ्यो नि त, राम्रो भन्दा पनि शरीरलाई तातो होस् भन्ने हिसाबले। उकालो जाँदैछु। हाम्रो बाख्रा यहाँ छन्, हाम्रो बा त्यहाँ छन्, हाम्रो गाई ब्याउन लागेको छ। घरभन्दा माथि आइसकेँ म चाहिँ। घर चाहिँ हेर्नु है साथीहरू, हाम्रो चाहिँ तल छ क्या, कुना कुनाभित्र गाह्रो छ हो। यत्रो पहाड छ हेर्नु नि घरको पारिपट्टि है। एउटापट्टि सबै गाउँै गाउँ हो नि फेरि, यो सोलु जिल्ला हो कि, अहिले हामी चाहिँ ओखलढुङ्गा जिल्ला हो होइन। अनि यहाँ तल एउटा खोला छ होइन, ठुलो खोला छ तल, यो पारि सोलु सबै। अनि यो पल्लो देखिने भेग छ नि, यो भेग चाहिँ रामेछाप, यो ओखलढुङ्गा, यो रामेछाप, यो सोलु, त्यस्तो छ है हेर्नुहोस् है। यस पुरै लाग्यो म। अब माथि पुग्ने बेला मात्रै देखाउँछ है तपाईँहरूलाई।
खासै इन्ट्रेस्टिङ केही छैन। गुगल एडसेन्स पिन अघि बिहानै फोन आएको थियो मलाई, म फेरि यहाँ थिइनँ र यताउता काम थियो, अहिले हिँड्दैछु उकालो। म चाहिँ आइपुगेँ अब यहाँनिर पठाएको छ भन्दै थिएँ है, यही घरमा यहीँ होला। आरुभोट भन्छ यो ठाउँ चाहिँ, आरुभोट। दामी गाउँ छ है। ओहो सर नमस्कार है हजुर। के गर्नुहुँदैछ? चिसो छ है। त्यही त भने। दावा भाइ रहेछ?
हजुर।
दावा भाइ
दावा भाइ छैन क्या?
आएको छैन क्या स्कुलबाट? आएकै छैन क्या?
आएकै छैन।
माइजू दावा आएन? काम थियो। के गर्नु लाग्नुभयो मामा? हुन्छ मामा।
महत्त्वपूर्ण कुराहरू छ होला।
हजुर सबै यहाँ आउँछ नि।
अब यहाँ हामीले
यो चाहिँ हाम्रो एडसेन्स पिन गुगल एडसेन्स आएको छ, हेर्नुहोस् है। अब यसलाई लगेर गुगल एडसेन्स चाहिँ यही हो, बल्ल बल्ल आयो एक डेढ महिनामा।
हजुर
हजुर डेढ महिनामा छ। हजुर घरतिरै ल सर लाग्यो। हजुर हस् ल मामा लाग्यो, हस् लग्यो भन्नु नि दावालाई है। हस् अब म चाहिँ फर्केँ है। फाइनल्ली आज चाहिँ गुगल एडसेन्स आएको छ, हेर्नुहोस् है साथीहरू। यो चाहिँ लगभग लाग्यो एक महिना भन्दा अलिकति बढी नै लाग्यो है, लगभग डेढ महिना भनौँ न, डेढ महिना जति लाग्यो यो एप्लाई गरेर आउन चाहिँ। अनि यस्तै छ गाइस, हेर्दै गर्नु होला। अब झर्छु म घरतिरै है। यो चाहिँ स्कुल हो है, यहाँको 5सम्म हो यो चाहिँ स्कुल प्रावि। यहाँ माथि पनि स्कुलकै हो, चुसादेखि नै यो नै स्कुल हो। रमाइलो छ यस गाउँघर, स्वस्थ हावापानी, सुन्दर वातावरण है। यही नै मजा हो नि गाउँघरको त होइन। यहाँ सबै शेर्पा गाउँ हो यो माथितिर चाहिँ है। निकै तल पर्छ त हौ हाम्रो घर त, यो डिलभन्दा मुनिपट्टि पो हो नि। आम्मामा। ल लागेँ है साथीहरू म। कता हिँड्नुभयो?
उमेश दाइ कता गयो भन्दै थियो नि।
कसले?
भेट्यो।
कसले?
पारी।
ए अँ भेटेँ भेटेँ। कता हिँड्नुभयो?
गोठा हिँडेको।
गोठमा? ल आइपुगेँ है म चाहिँ आइपुगेँ। चिसोले मोबाइल समाउन पनि कम त झ्याउ भएको छैन हौ। के गर्नु लाग्नुभयो माइली आमा?
म यहाँ पाठालाई खोइ पकाएको।
ए पाठा ब्यायो?
टक्कै एक मानो दुध, एक मानो आधी दुध दिन्छ, आधी मानो बाछा छोडेर एक मानो पाठा दिँदा नि पिगेन भनेको एक सबै।
ल खत्तम भयो।
ऊ त्यो कालु के अरे पोखरीबाट ल्याएको पाठा त खुट्टै नटेक्ने के भएको?
ए पाठा हुर्काउन गाह्रो पर्यो।
यो त खोइ मर्छ जस्तो लाग्छ, खुट्टै टेक्दैन। अगाडि जन्मेको
हजुर।
खोइ खुट्टै टेकेको।
ए
यसो हो त, यसो हुँदा।
ल लागेँ म टक्कै पुग्न लाग्यो अब।
के चाहिँ के गर्नु?
त्यो के को चिठी आएको छ?
ए त्यो यस्तो आउँछ नि, यस्तो आउँछ है। यो पिन हो क्या युट्युबको।
यहाँनिर बाउलाई पढाएर
इ
पढ्नु त बाउ त हेर्नु।
कसले
हेर्ने अरे, ल हेर्नु, गुगल एडसेन्स पिन हो क्या।
के इङ्ग्लिस पढ्नु त्यो?
डकुमेन्ट यो त फ्रान्स भनेर लेखेको छ त, फेरि ओस्ट्रिया, फ्रान्स ला
पिन आयो।
आयो।
ल
इन्टर पार्क पेरिस। त्यस्तो मजाले खिच्या त फेरि घाम बिहान 5-6 बजे धुल्क्यो भने बेलुका
ल आयो तिम्रो जिम्मा
चिठी।
टक्कै धुल्केदेखि अस्ताउने पल्लो उता डाँडैमा, त्यो डाँडैमा यहाँबाट धुल्किएको
गुगल एडसेन्स। ठिक छ होइन? कति दिनमा आयो?
15-16 त धेरै भयो, 20-25
वहाँबाट टक्कै अस्ताउने।
एक महिना बढी भइसक्यो नि,
दिनमा आयो। हो र?
बसौँ बसौँ लाग्ने भयो त चिया
होला होला।
एक महिना बढी भयो होला लगभग।
त।
म त पुगेको छैन हो, तलबाट देखेको मात्र हो।
यसपछि के हुन्छ?
अब यो आएपछि चाहिँ अब पैसा आउँछ युट्युबमा, हाम्रो त अब मोज चल्छ त।
राम्रो पाखो पाखोमा बजार, हल्का हल्का ब्याङ्क जम्मै जम्मै भएका फोटो खिच्ने। फोटो ल्याएँ त मैले आफ्नो लागि, मेरो फोटो ल्याएँ नि 300मा
भाउजूको
आयो।
12वटा
आयो,
यता देखा त, अर्कोपट्टि
मेरो ल्याउने नि।
एकदम खुसी म त आज त।
कसरी ल्याउनु फोटो भएका
अर्कोपट्टि अर्कोपट्टि।
फोटो चाहिरहन्छ नि, मैले खिचेर ल्याएका छ। अनि फोटो खिच्ने ब्याङ्क स्याङ्क टाकन टुकुन भइभरको जम्मै त्यहाँ।
भुइँमा खुट्टै छैन मेरो आज।
अनि खाजा खुवाए जेठो बुढाले, माइलो बुढाले।
म दिन्छु, म दिन्छु भनाइदियो।
ठिक छ होइन? अरू
अरू
अब आज यति नै,
भिडियो
ढिलै पकाउँछन् भात त पिर्तीमा नि, माइली ढिलो
खाना ढिलो ढिलो
आज यति नै।
गर्ने गर्ने।
अनि बिहानै खाने मान्छे भोक लाग्यो भन्छ नि।
ए अहिलेसम्म घाँस हालेको छैन?
हालेको छैन, अब नल टुटेको नल लाउने अँध्यारो भइसक्यो क्या हो, अन्धकार भयो त।
ल नमस्ते मिस, नमस्ते। मोबाइल हेरेको?
छैन मसँग मोबाइलै।
छ त एउटै मोबाइल टक्कै।
ए त्यसमा पो छ त अलि राम्रो।
मकै भुट्दैछ मेरो मम्मी। जाडोमा मकै चाहिँ मिठो हुन्छ।
कता गयो चिम्टा? अन्त चिम्टा झिकेको थिएँ। अनि डढे क्या नखराइदियो बाउ सबै।
यहाँ त के साह्रो जाडो भन्छ, अनि कहाँ हो घर भन्छ, फेरि पारी भन्छ। त्यो भिरमा चाहिँ जाडो लाग्दैन कि। तिमीले नै लगेको, तिमीले नै ल्याइदियो भन्नुभयो अरे। अनि
घटाउँछ अब त्यहाँ गएपछि।
यहाँ भनेपछि मैले फेरि कसरी बोल्नु भन्नु होला।
भटमास
थाक्दैछ
भटमास भुट्दैछ मम्मी।
ढिला छन् कि हो यो भट्टीमा? मकै मिसाइदिइहालौँ कि न अर्कै छुट्टैमा खनाएर मिसाइ।
हालेर घाँस हालेर कति छिटो।
अब हाल्नुपर्ने भयो।
ल
पानी चिसो भयो भने त
एकछिन तताउनु,
होला कि छैन कि
मकै खाने। लु
मकै खानु होला अलिअलि।
फेरि पानी फेरि पकाउनु
एकछिन
बच्चा
खाएर भान्जी मामाले भनेको
के हो त्यो?
कहाँ पुगेर आयो केटाहरू?
तल।
निरुताको दर्शनमा गएर आयो होला कम गर्दै।
दुईजना को को?
खाँदैछौँ हामी त भर्खर भुट्यौँ। तिमीहरू के खान्छौ?
के गर्छ हजुर? यसलाई मासु खुवाएर ल्याएको मैले।
कहाँ?
नखाइ आइस होला भुँडो।
तल मैले खाएँ।
दाल भुँडेलाई किन
जनाइ लगाएको मान्छेले चाहिँ पाइदिए सोचेर मात्रै खानुपर्छ।
ए तिनजनै पो गएको रहेछ।
साइलो टुट्छ नि।
के
हामी टुङ्गामा छौँ भन्यो कि कहाँ छौँ भन्यो?
फोन त गरेको
ए
अहिले काँचो पो गएको कि तल तलै गएर रोटेर लागेको थियो कि हामी।
यहाँ होला नि भन्यो होला। खान्छ नि खाँदैन फेरि धेरै त दिने पनि भर छैन।
मकै त खाएपछि मिठो हुन्छ।
बल्ल बल्ल भुटेको।
खानु।
यतितिर चाहिँ यसले मोही माथि ल नि जाडो भयो भने यता बस है नानी।
जो हुन्छ है त्यही ठिकै छ। यहाँबाट मलाई चाहिँ मौका दियो न, अब यहाँ जान्छ।
जा खा नानी, म यही दिन्थेँ त अब केही नखाने भयो।
तर मकै त जति खाने अगाउँदिनँ हौ म त है। के लाग्यो
जति खायो त्यति मिठो हुन्छ अनि अगाउँदै अगाउँदै।
हो क्या, मकै जति खायो त्यति अगाउँदिनँ म त।
भात पाएको
पाएको भोकले हो भुत्तुको आज मकै दिएको त्यही हो आज भात।
सोधेको हौ के के भयो।
अब पाक्छ।
धन्न कति हाल्थ्यो।
दिइसक्यो यहाँ अहिले पो त्यति हो।
यो कति बेला आयो?
कहाँ गएको थियो र आइहाल्यो नि अहिले।
मासु
मकै नि हालिदिउँ मकै। कि भट्टी मात्रै बोल्ने यता।
होमवर्क गर्नुपर्ने।
त्यो एउटा बुढो चाहिँ को हो होला?
त्यो बुढोहरू होला नि कोही।
मकै चबाउँदा दाँतैको गर्नु त हो।
पहिलाको हो।
भात खाएर भन्ने
भन्दै थियो केटाहरू खाँदैन।
कम्प्युटर भएर यसो कहिलेकाहीँ खान्छ नि पालो
अहिले एक कचौरा मासु खाएर आएको
अर्कै छ टपिएछ त।
बुढो खाउँदैन म त खाइनँ।
है।
लिएर आउँछ।